नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ललितपुरको विकट दक्षिणी भाग माझखण्डमा अखिल नेपाल भिक्षु महासंघको संरक्षणमा विश्व शान्ति विहार, माझखण्ड विहार र धम्मकाय विहारको संयुक्त आयोजनामा र प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा 2081 साल चैत्र 22 गतेदेखि वैशाख 2082 साल वैशाख 2 गतेसम्म माझखण्ड विहारमा 100 जनाको प्रव्रजित कार्यक्रम गर्ने योजना रहेको छ। त्यसको लागि सहभागी हुनेहरू धम्मदायीहरू चैत्र 20 गते नै माझखण्डमा पुग्नुपर्ने हुन्छ। माझखण्ड विहारमा 2078 सालमा वर्षावास बस्न पाएको अवस्थादेखि 78 साल, 79 साल र 80 सालमा तीनवटा वर्षावास सम्पन्न पश्चात त्यो विहारमा विविध शासनिक गतिविधि सञ्चालन होस् भन्ने कामना अनुसार नै हामीले यस वर्ष 2081 सालमा पनि श्रामणेर प्रव्रज्याको कार्यक्रम राखेका हौँ। र यस कार्यक्रममा जो जो श्रामणेर बन्न इच्छुक हुनुहुन्छ सबैलाई स्वागत छ। रुटिन अनुसार बुद्ध पूजा, त्यसै गरेर ध्यान भावना, जङ्गलमा ध्यान भावना गर्ने, सङ्क्रमण ध्यान भावना गर्ने यी कुराहरू समावेश हुन्छ। क्लासहरू पनि सञ्चालन हुन्छ। त्यसैले यो कार्यक्रममा पर्सि चैत्र 20 गतेसम्म पुग्ने अथवा नभ्याएकाहरू चैत्र 21 गतेसम्म पुग्ने गरी भए पनि हुन्छ र चैत्र 22 गते बिहान प्रव्रजित कार्यक्रम हुन्छ। अनि यो प्रव्रजित कार्यक्रम पश्चात अब 2 गते बिहान नै अब यो प्रव्रजित कार्यक्रम सिद्धिन्छ। यसरी यो प्रव्रजित कार्यक्रममा उपस्थित हुन चाहनेहरू उपस्थित हुन सक्नुहुन्छ भने यो प्रव्रजित कार्यक्रममा जो जो भोजन, जलपान, सर्बतको लागि त्यस साथसाथै आवश्यक अनुसार व्यवस्था गर्नको लागि श्रद्धालु दाताहरूले तन मन धन दिएर त्यसमा सहभागिता जनाउन सक्नुहुनेछ। र यति आह्वान गर्न चाहन्छु। र तपाईँहरू पनि जो जो माझखण्ड पुग्नु भएको छैन, तपाईँहरू माझखण्ड पहिला नपुग्नु भएकोहरू पनि माझखण्ड पुग्नको लागि स्वागत छ। जो जो पहिला पहिला पुग्नु भएको छ तपाईँहरू पनि माझखण्डमा बराबर आउनु भएर त्यहाँ ध्यान भावना अभ्यास गर्ने यी कुराहरू अभ्यास गर्न सक्नुहुनेछ। यति जानकारी हाम्रो N5 सञ्चार माध्यमबाट दिइराखेको छ। यो प्रव्रजित कार्यक्रमदेखि लिएर अरू समाचार सम्प्रेषणमा हाम्रो N5बाट भइराखेको शासनिक मिडिया प्रचार प्रसारको लागि पनि धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु।